नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको शासन व्यवस्था फेर्न डरलाग्दो कदम अस्वीकार्ने भएको जनाएको छ। प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले मुलुकलाई कार्यकारी राष्ट्रपति प्रणालीमा धकेलेर त्यो कांग्रेसलाई कुनै पनि हालतमा स्वीकार्य नहुने स्पष्ट पारे। शैलजा आचार्यको नवौं स्मृति दिवसमा शैलजा आचार्य आदर्श समाजले राजधानीमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै कोइरालाले भने, बहुमत तपाईहरूसँग छ, सरकार जसरी चलाउन मन लाग्छ चलाउनुहोस्, तर दुई तिहाई बलको आडमा मुलुकको शासन व्यवस्था नै परिवर्तन गर्न लाग्ने हो भने त्यसका विरुद्ध कांग्रेस जस्तोसुकै आँधीबेरी ल्याउन तयार छ। प्रधानमन्त्रीले सातवटै प्रदेश सभामा गएर सम्बोधन गरेर के सन्देश दिन खोजेको हो भनी उनले प्रश्न समेत गरे। बालकृष्ण ढुङ्गेललाई आम माफी दिँदै गर्दा संसदमा त्यस विषयमा प्रभावकारी ढङ्गले कुरा नराखेर कांग्रेसले गल्ती गरेको उनको तर्क छ। कोइरालाले कांग्रेस गुट उपगुटमा रुमलिएको फाइदा सरकारले लिइरहेको र मुलुक अधिनायकवादमा जाने खतरा बढेको संकेत गरे। कोइरालाले मुलुक निरङ्कुशतातर्फ अगाडि बढेकाले लोकतन्त्र र संविधान धरापमा पर्न सक्ने खतरा रहेको पनि औँलाएका छन्।